रम्दै पोला तरने बित्तिकै बाँचे भेट मरे त यतिकै। खाना लाउनलाई पुग्ने छ भनौँ, त्यहाँभन्दा धेरै ठुलो केही पनि छैन।
केही पनि छैन।
बिहे भएको वर्ष दिन भा छैन, तिमीलाई जानै दिन मन छैन, कपालु कोरेर नजाउन मर्ने मिति हुँदैन पात्रोमा पाइन माया खोजेर कात्रोमा बगेपछि फर्कने खोला हुँदैन। धन ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भई गयो कस्तो भई आयो काठैको बाकसमा। सँगै जाम स्वर्ग भनेको भए मै जाने थिइन र, जवाफ देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र बोल। माया गयौ नि बाबा धेरै धन कमाउन, सकेन एक्लै यता मन रमाउन जाजै। यो दुखीको मन नरौ नरौ भन, म यसै दुखी छु करीमैमा रुन लेखेको।
वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
आज हामीसँग एकदमै मिठो गाउने बहिनी हुनुहुन्छ, तपाईँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद।
के हो हजुरको नाम?
मेरो नाम रञ्जिता विक हो।
रञ्जिता विक है।
हजुर।
कति वर्षको हुनुभयो?
म 17 वर्षको भएँ।
17 वर्षको हुनुभयो। 17 वर्षको उमेरमा एकदमै मिठो गीत गाउनु हुँदो रहेछ होइन?
हजुर। हजुर। हजुर।
ओके, थोरै हामी सुरुवातमै सुन्छौँ नि।
हस्। सुरुमा चाहिँ म आदरणीय दिजु बिष्णु माझीको गीतबाट सुरु गर्न चाहन्छु।
हुन्छ।
हस्। हे मर्ने मिति हुँदैन पात्रोमा पाइन माया खोजेर कात्रोमा बगेपछि फर्कने खोला हुँदैन। हाँसी खुसी रमाउ है बाँचुन्जेल जम्बरी मान्छेको चोला हुँदैन। हाँसी खुसी रमाउ है बाँचुन्जेल जम्बरी मान्छेको चोला हुँदैन।
आहा, कस्तो मिठो स्वर।
हजुर।
यस्तो सानो उमेरमा त्यो बच्चाको जस्तो स्वरै नसुनिने क्या तपाईँको त।
हो र?
कतिको प्र्याक्टिस गर्नुहुन्छ घरतिर हुँदाखेरि गीतहरू कतिको प्र्याक्टिस गर्नुहुन्थ्यो र अहिले कतिको गर्नुहुन्छ?
प्र्याक्टिस गरिरहन्थेँ मैले, स्कुलमा पनि प्रोग्राम हुँदाखेरि गाउने गर्थेँ, गरिरहन्छु प्र्याक्टिस त।
गरिरहनुहुन्छ है।
हजुर।
अहिले यस्तो सानो उमेरको हुनुहुन्छ, सानो उमेरमा बिष्णु माझीहरूको अथवा उहाँहरू भनेको त लोकदोहोरी क्षेत्रको डायमन्ड नै हो नि त होइन? उहाँहरूको गीतहरू सुन्नुहुन्छ, गुनगुनाउनुहुन्छ, ठ्याक्कै बिष्णु माझि जस्तै बन्ने रहर हो?
हजुर।
हजुर हो नि, एकदम मनपर्छ बिष्णु माझि दिदी। उहाँ जस्तै बन्न मन लाग्छ। उहाँको गीतहरू पनि धेरै सुन्ने गर्छु म, मनपर्छ एकदमै उहाँ मलाई।
कहाँ हो तपाईँको घर चाहिँ?
मेरो घर अर्घाखाँची हो।
अर्घाखाँची हो। को को हुनुहुन्छ घरमा?
हजुर। घरमा हामी मम्मी बाबा अङ्कल आन्टी हजुरआमा भाइ बहिनी सबै छौँ।
सबैजना हुनुहुन्छ।
हजुर सबै छौँ।
तपाईँ चाहिँ गीत गाउनकै लागि काठमाडौँ आउनुभएको हो कि अथवा यतै हो बसोबास?
हजुर म विशेष गरी गीत गाउनकै लागि काठमाडौँ आएको हो।
गीत गाउनकै लागि आउनुभयो, एक्लै आउनुभयो?
हजुर। आन्टीलाई लिएर आएको साथमा।
ओहो, आन्टीलाई लिएर यति सानो मान्छे त्यति टाढादेखि काठमाडौँसम्म आउनुभयो सपना पुरा गर्न। दोहोरी पनि मजाले गाउन आउँछ?
दोहोरी आउँछ।
आउँछ है मजाले। ल,
हे हजुरसँग भेट हुन पाएको, पहिलो पटक गीत गाउन आएको, डोको बुनेर राखौँ कि दाजैलाई दिलमै थुनेर, राखौँ कि दाजैलाई दिलमै थुनेर।
कस्तो राम्रो। काठमाडौँ साँच्चै पहिलो पटक आउनुभयो हो?
हजुर पहिलोपटक नै हो।
कस्तो लाग्यो त?
राम्रो लाग्यो।
राम्रो लाग्यो है।
हजुर।
कहाँ कहाँ घुम्नुभयो?
हामी घुमेको छैनौँ अझै नै।
घुम्नुभएको छैन। कति दिन जति भयो?
हामी आएको 5-6 दिन जति भयो होला।
5-6 दिन जति भयो।
हजुर।
सपना पुरा गर्नको लागि त्यति टाढादेखि आन्टीसँग तपाईँ आउनुभएको छ। घरको याद चाहिँ कतिको आउँदो रहेछ यो समयमा? अब घरबाट कहिले पनि बाहिर ननिस्केको मान्छे एक्कासी काठमाडौँ जस्तो यो ठुलो बिरानो सहरमा आउनुभएको छ, कतिको याद आउँदो रहेछ?
घरको याद त आइहाल्छ नि। घरमा मम्मी हजुरआमा भाइ बहिनी सबैको याद आइरहेको छ। आफूले गाउँ छोडेर आएपछि आफ्नो गाउँको पनि याद आइहाल्छ।
आइहाल्छ है। के भन्नुभएको छ उहाँहरूले?
हजुर। उहाँहरूले त राम्रोसँग गीत गाउनु नडराउनु, यसै गरी अघि बढ्दै जानु भन्नुहुन्छ।
बुवाले के गर्नुहुन्छ घरमा?
बुबा इन्डिया हुनुहुन्छ।
इन्डिया हुनुहुन्छ। कति भयो भेट्न भएको?
बुबा भर्खरै जानुभएको हो, धेरै भएको छैन।
धेरै भएको छैन है।
हजुर।
परिवारको आय स्रोत चाहिँ के हो छ तपाईँहरूको?
आय स्रोत ठिकै छ।
के गर्नुहुन्छ बुवा इन्डिया बाहेक? मम्मीले के गर्नुहुन्छ?
मम्मी केही पनि गर्नुहुन्न, घरमै बस्नुहुन्छ।
घरमै बस्ने। घर खर्च चलाउन चाहिँ कतिको गाह्रो छ?
गाह्रै छ।
गाह्रै छ।
हजुर। बुबाले मात्रै गर्नुहुन्छ। अब त्यसले गर्दा नै मैले गाउँदेखि यहाँसम्म आउने वातावरण मिल्यो। अब सबै कुरा मै माथि छ, मैले नै हेर्नुपर्छ परिवार, गाह्रो नै छ भनौँ।
यति सानो उमेरमा यति धेरै जिम्मेवारी हुनुहुन्छ है,
हजुर छ।
कतिको दुःख लाग्दो रहेछ तपाईँ परिवारलाई हेर्नुपर्छ भन्ने यस्तो जिम्मेवारी कुरा गर्दै गर्दाखेरि अब बुवा एकजनाले मात्रै कमाउने, आमा घरमै बस्ने, त्यो सबै सेरोफेरोहरूमा तपाईँ हुर्किँदै गर्दाखेरि अब कसरी होला घर व्यवहार चलाउने भन्ने कुराको त्यो अभाव चाहिँ कतिको हुँदो रहेछ?
अब हुन्छ नि घरको जेठो सन्तान भएको कुराले गर्दा पनि अब बाबा मम्मीको सहायता कसरी बन्ने होला भन्ने सोच आउँछ, दुःख लाग्छ।
दुःख लाग्छ है। कुनै कुनै बेला रुन मन लाग्दैन परिवारको त्यो माहौल सम्झिँदै गर्दा?
हजुर। लाग्छ नि, लाग्छ।
लाग्छ है। के कुराले अलि बढी पोल्छ?
त्यही हो। अझै अब भर्खर इक्जाम दिएको छु 12को, अब मैले पनि केही गर्छु जस्तो लाग्छ, गरेर परिवारलाई हेर्न सकु, सहायता बन्न सकु जस्तो लाग्छ मलाई।
ओके, तपाईँको बुवा इन्डियामा हुनुहुँदो रहेछ है, बुवालाई नै समर्पित गर्दै एउटा कुनै गीत गाइदिनुहोस् न।
हे गयौ नि बाबा धेरै धन कमाउन, सकेन एक्लै यता मन रमाउन, जहाजै जहाजै चढेर गइहाल्यौ परदेशी, हेर्दा हेर्दै परदेशी भइहाल्यौ परदेशी। यति नै।
तपाईँको बुवा यति बेला परदेशमा हुनुहुन्छ, तपाईँहरूकै लागि पैसा कमाउनको लागि टाढा हुनुहुन्छ, त्यो भएको भएर बुवालाई नै समर्पित गर्दै कुनै एउटा गीत गाइदिनुहोस् न।
हस्। गयौ नि बाबा धेरै धन कमाउन, सकेन एक्लै यता मन रमाउन, जहाजै जहाजै चढेर गइहाल्यौ
परदेशी भन्ने शब्द चाहिँ गुनगुनाउँदै गर्दाखेरि चाहिँ के कुरा चाहिँ ठ्याक्कै दिमागमा आउँदो रहेछ परदेशी भन्ने बित्तिकै?
परदेशी भन्ने बित्तिकै अब बाबाको याद आउँछ, अङ्कलको याद आउँछ, घर छोडेर हिँड्नु भएको छ, साथमा आउनुहुन्न, त्यही कुराको याद आउँछ।
कतिको अभाव हुँदो रहेछ घरमा बुवा नहुँदाखेरि?
अभाव हुन्छ नि, अभाव भएर के गर्नु, अब घरको स्थिति हेरेर कमाउन जानु पर्यो, अभाव त भइ नै हाल्छ।
अभाव त भइहाल्छ है।
हजुर।
काठमाडौँ आउनको लागि पनि सङ्घर्ष गर्नु पर्यो होला नि सायद होइन? अब किनकि बुवा उता भइसकेपछि पक्कै पनि पैसाकै कुरा आउँछ, हरेक चिजहरू म्यानेज गर्नुपर्ने हुन्छ। त्यो भएको भएर काठमाडौँ आउनको लागि चाहिँ कतिको सङ्घर्ष गर्नु पर्यो?
काठमाडौँ आउनको लागि चाहिँ मेरो अङ्कल हुनुहुन्छ, अङ्कलले एकदम सपोर्ट गर्नुहुन्छ मलाई। अङ्कल आन्टीकै कारण यहाँसम्म आइपुगेको छु म। उहाँले नै के अरे काठमाडौँसम्म जाने भाडा म गरिदिन्छु, तिमी जाऊ भनेर अङ्कलले गर्दा नै आएको।
अङ्कलले गर्दा आउनुभयो है।
हजुर।
त्यति धेरै परिवारको अवस्था नाजुक हो घरमा?
हजुर, छ भनौँ, छ।
अलिकति खुलेर बोल्न चाहनुहुन्न कि क्या हो?
होइन, यस्तै हो।
यस्तै हो। अलिकति खाना लाउन कि अभाव हो घरमा?
खाना लाउनलाई पुग्ने छ भनौँ, त्यहाँभन्दा धेरै ठुलो केही पनि छैन।
केही पनि छैन।
हजुर।
बुवासँग कुरा भयो यो बिचमा?
भयो।
के भन्नुभयो बुवाले?
खुसी हुनुहुन्थ्यो काठमाडौँ आएको देखेर, अझै राम्रोसँग गाऊ भन्ने गर्नुहुन्छ, त्यही नै हो।
त्यही नै होइन।
हजुर।
ओके, फेरि पनि हामी एउटा गीत सुन्छौँ नि, किनभने तपाईँ गायिका बन्ने सपना बोकेर काठमाडौँ आउनुभएको छ, त्यो भएको भएर फेरि पनि हामी गीतै सुन्छौँ।
हस्। हे बिहे भएको वर्ष दिन भा छैन, तिमीलाई जानै दिन मन छैन, कपालु कोरेर नजाउन मायालु एक्लै छोडेर, वर्ष दिन भा छैन, तिमीलाई जानै दिन मन छैन, कपाल कोरेर नजाउन मायालु एक्लै छोडेर, नजाउन मायालु एक्लै छोडेर।
कस्तो राम्रो, कस्तो मिठो स्वर। पक्कै पनि तपाईँको सपना पुरा हुन्छ होला, हामीले पनि त्यही अपेक्षा गरेका छौँ। र मजाले लाइभ दोहोरी पनि गाउन सक्नुहुँदो रहेछ। कोसँग चाहिँ अलि बढी लाइभ दोहोरी गाउने रहर छ तपाईँको?
लाइभ दोहोरी गाउने रहर चाहिँ आदरणीय दाइ राजु परियारसँग गाउने रहर छ मलाई।
उहाँसँग चाहिँ गाउने रहर छ।
हजुर, रहर छ,
छिट्टै पुरा होला सपना?
भइदिए नि हुन्थ्यो, एकदम मनपर्छ।
गीत रेकर्डिङ गराउने इच्छा चाहिँ कतिको छ?
छ, एक रेकर्डिङ गर्ने इच्छा पनि छ। एउटा सपना हो, हजुरहरूले, दर्शकवृन्दहरूले सबैले माया गरिदिएपछि यो सपना मेरो पुरा हुन्छ कि जस्तो लाग्छ।
ओके, हुन त भर्खर कि तपाईँ 17 वर्षकै मात्रै हुनुहुन्छ होइन?
हजुर।
12 पढिसक्नु भएको छ, धेरै थोरै धेरै कुराहरू थाहा छ र पनि अहिलेसम्म पनि हामी जातका कुराहरू गर्छौँ क्या, जस्तो जात महिला र पुरुष मात्रै हुन्छ भनेर भन्छौँ, तर समाजमा त्यो चिजहरू चाहिँ लागू भइसकेको छैन नि त। अहिले पनि जातीय विभेदको कारणले गर्दाखेरि कतिपय युवाहरूले ज्यान गुमाउनु परेको छ अकालमै। त्यो भएको भएर तपाईँ पनि अब अलिकति जातीय कारणले गर्दाखेरि गाउँमा अलिकति हेपिनु परेको त्यस्तो खालका क्षणहरू केही छन् गाउँमा भए?
त्यस्तो खालको चाहिँ मैले अझसम्म भोग्नु परेको छैन। र जातीय कुरा पनि गर्नुहुन्छ, तर त्यस्तो हुँदैन जस्तो लाग्छ मलाई।
मलाई चाहिँ त्यस्तो परेको छैन अझैसम्म।
गाउँमा कुनै कुनै बेला काम हुँदै गर्दाखेरि होइन, तिमी फलानु जातको हो होइन, तिमीले यस्तो गर्नु हुँदैन, तिमीले छुनु हुँदैन भन्ने खालको त्यो परिवेश चाहिँ गाउँमा छ कि छैन?
पक्कै पनि भइहाल्छ गाउँमा, धेरै ठाउँमा त छैन होला, तर पनि गाउँमा अलिकति यो कुरा भइ नै हाल्छ, हरेक गाउँमा हुन्छ।
तपाईँले चाहिँ अहिलेसम्म त्यस्तो परेको छ कि छैन?
मलाई खासै परेको छैन होला।
खासै परेको छैन।
छैन।
र पनि त कुनै कुनै बेला त्यस्तो प्रोग्रामहरूमा जाने बेलामा तिमी फलानु जातको हो, तिमीले यस्तो गर्नुहुन्न भन्ने त्यो माहौल अहिलेसम्म पनि रहेनछ है?
छैन।
कति राम्रो राम्रो छ नि होइन?
हजुर। हजुर छ।
ओके, हुन त गायिका बन्ने एउटा सपना छ भनेर भनिहाल्नुभयो, त्यो बाहेक अरू चाहिँ के छन् त सपना?
त्यो बाहेक अरू केही पनि छैन। मेरो रुचि भनेको, सपना भनेको गायिका बन्नु नै हो, अरूमा खासै ध्यान जाँदैन।
अरूमा ध्यान जाँदैन।
छैन।
र को जस्तो गायिका बन्ने रहर छ त?
मलाई गायिका बन्नु त आदरणीय दिदी बिष्णु माझि जस्तो नै बन्न मन लाग्छ।
धेरै सुन्नुहुन्छ उहाँको गीत?
धेरै सुन्छु, एकदमै मनपर्छ उहाँको आवाज, गीतहरू पनि धेरै मनपर्छ।
धेरै मनपर्छ है।
हजुर।
हुन्छ, त्यसो भए हामी फेरि पनि बिष्णु माझीकै कुनै एउटा गीत सुन्छौँ नि।
हस्। कहिल्यै खुसी दिन चोटले हाँस्नै भुले यी मेरा ओठले, के यस्तो हुन लेखेको यो दुखेको मन नरौ नरौ भन, म यसै दुखी छु करीमैमा रुन लेखेको, म यसै दुखी छु करीमैमा रुन लेखेको।
कस्तो राम्रो। तपाईँ जस्तो उमेरको मान्छेले चाहिँ अहिले पछिल्लो समय अलिकति दोहोरी भन्दा पनि अन्य विधाका गीतहरू चाहिँ धेरै रुचाउनुहुन्छ, तर तपाईँले दोहोरी विधालाई नै माया गर्नुको मेन उद्देश्य, मेन कारण चाहिँ के हो?
अरू विधाको भन्दा पनि दोहोरी गीतहरू एकदम मनपर्छ, सुन्ने गर्छु धेरै। दोहोरी गीतहरू एकदम राम्रो पनि हुन्छ जस्तो लाग्छ मलाई, त्यसैले दोहोरी गीत नै सुन्ने गर्छु म।
ओके, इन्द्रेणी जाने रहर चाहिँ कतिको छ? तपाईँहरू जस्तो नव प्रतिभाहरूको लागि इन्द्रेणी भनेको त एउटा मन्दिर हो, धेरै व्यक्तित्वहरू त्यहाँ जानुहुन्छ, त्यो भएको भएर तपाईँलाई चाहिँ कतिको रहर छ इन्द्रेणी जाने?
इन्द्रेणी जाने रहर छ मलाई पनि। अब नयाँ नयाँ मान्छेहरू आउनुहुन्छ जानुहुन्छ, मलाई पनि एकपल्ट गएर त्यहाँ गएर गीत गाउने रहर छ, जानु मन छ मलाई पनि।
जानु मन छ है।
हजुर।
इन्द्रेणी गएर कोसँग चाहिँ एकदमै मजाले गीत गाउने रहर छ?
इन्द्रेणी गएर जोसँग गाउँदा पनि हुन्छ।
जोसँग गाउँदा पनि हुन्छ।
हजुर।
कतिको हेर्नुहुन्छ?
हेर्छु मैले।
हेर्नुहुन्छ है।
हजुर।
युवा पुस्तामा चाहिँ को मनपर्छ? जस्तो तपाईँहरूकै उमेरको धेरै गायक गायिकाहरू हुनुहुन्छ यो क्षेत्रमा, अझै विशेष गरी तपाईँ गायिका बन्ने लक्ष्य लिएर आउनुभएको भएर जति पनि नव गायकहरू हुनुहुन्छ उहाँहरूमध्ये को चाहिँ अलिकति उत्कृष्ट लाग्छ तपाईँलाई?
सबैजनाको राम्रो लाग्छ, राम्रो गाउनुहुन्छ, तर पनि मलाई शान्तिश्री परियार दिदी, खेमसेन सेरी दाई एकदम मनपर्ने गर्छ, मन पर्नुहुन्छ।
मन पर्नुहुन्छ है।
हजुर, उहाँको गीतहरू धेरै सुन्छु मलाई, म गीतहरू पनि मनपर्ने गर्छु।
हुन्छ, अब कार्यक्रमको अन्तिममा पनि छौँ, त्यो भएको भएर एकचोटि अन्तिममा फेरि पनि हामी कुनै एउटा गीत सुन्छौँ, त्यसपछि बिदा हुन्छौँ नि।
हे धन ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भई गयो कस्तो भई आयो काठैको बाकसमा, सँगै जाम स्वर्ग भनेको भए मै जाने थिइन र, जवाफ देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र बोल। माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल बोल। माया एक वचन
कति मिठो स्वर रहेको छ। तपाईँले जुन सपना देखेर काठमाडौँ आउनुभएको छ त्यो सपना पुरा होस्। र अन्तिममा फेरि साथीहरूबाट एउटा गीत सुन्ने भन्ने प्रस्ताव आयो, फेरि पनि हामी एउटा गीत सुन्छौँ, त्यसपछि चाहिँ गीतैबाट बिदाई माग्छौँ।
हस्। रम्दै पोला तरने बित्तिकै बाँचे भेट मरे त यतिकै। रम्दै पोला तरने बित्तिकै बाँचे भेट मरे त यतिकै।
कस्तो राम्रो। हस् त, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुरलाई पनि।